You guys, finally we are back to serve you all hot, spicy, sizzling Nepali film industry related news updates. I am Sanchi Moktan, the program presenter, and this is Rajatpat. Without any further ado, let's start the show with its headlines. Date expired Kalakar. Nai Nabhannu La 5 versus Reni. Film Chadni Kalakar. Meri Mamu. Malika Sar Sar Sar. प्रोग्रामलाई सुरु गरौँ फिल्मी अपडेट्सबाट। हामीले गएको साता तपाईँहरूलाई एउटा क्वेसन गरेका थियौँ कि नाइ नभन्नुला 5 चल्ला त? वेल, लभ स्टोरीमा आधारित यो मुभी र लभ स्टोरीमै आधारित अर्को मुभी रेनी गएको सातादेखि प्रदर्शनमा आएको छ। हेरौँ यो रिपोर्ट।
बडो गजबको संयोग जुरेको छ यसपालि। गएको हप्ता दुई नेपाली फिल्म सार्वजनिक भए। पहिलो नाइ नभन्नुला 5, दोस्रो रेनी। संयोग के भने दुवै फिल्म लभ स्टोरी हो। त्यसो त केही समय यता कमेडी फिल्मको क्रम भङ्ग भएको छ र यस बीचमा action, sex, comedy, social drama, horror film प्रदर्शनमा आए। लामो समयदेखि कमेडी फिल्मले कब्जा गरिरहेको फिल्मी बजारमा लभ स्टोरी फिल्म करिब दुर्लभ भइसकेको थियो। दर्शकहरू हाँस्ने फिल्ममै बढी रमाउँछन् भन्ने मनोविज्ञानले फिल्म मेकर्स त्यही अनुसारको खुराक पस्कने मेलो मेसोमा लागे। त्यस बीचमा केही फिल्म चले, धेरैजसो पाखा लागे। कमेडी फिल्मकै लहर चलेका बेला लभ स्टोरी फिल्म पनि नचलेका होइन, तर त्यो निकै दुर्लभ जस्तै थियो। यसपालि भने शुक्रबारबाट एकसाथ दुई लभ स्टोरी फिल्म प्रदर्शनमा आएर दर्शकलाई प्रेमिल स्वाद चखाइरहेको छ। सिनेमा हल प्रेममय भएको छ। कुरा गरौं रेनीको। यो फिल्म त्रिकोणात्मक प्रेम सम्बन्धमा आधारित छ। कथामा द्वन्द्व पैदा गर्नका लागि पनि त्रिकोणात्मक प्रेमको कथा बुनिने गरिन्छ। वर्षौंदेखि लभ स्टोरी फिल्मले यो फर्मुला पछ्याइरहेको छ। रेनीले त्यसैको सिलसिला जोडेको छ। त्यसो भन्दैमा यो पुरानै फिल्मको ह्याङओभरमा बनेको छ भन्ने चाहिँ होइन। फिल्मको मर्म एउटै भए पनि त्यसको प्रस्तुतिले फिल्मलाई नयाँपन दिने हो। यसमा गिरीश रिजालले कति मेहनत गरेका छन् भन्ने बुझ्नका लागि सिनेमा हलमै जानुपर्छ।
I love you Reni, I love you Reni.
तिमीले मलाई किन यति धेरै माया गर्छौ?
माया दुई मुटुको मिलन हो भन्थे, हो रहेछ र त म तिमीलाई माया गर्न थालेँ।
यो फिल्मको स्क्रिप्ट सनम मल्लले लेखेकी हुन्। उनी फिल्मकी अभिनेत्री पनि हुन्। यही फिल्मबाट सनमले डेब्यू गरेकी छिन्। फिल्ममा सरोज खनाल, सुरवीर पण्डित आदिको अभिनय छ। जयराम थापाको छायाङ्कन रहेको फिल्ममा विनोद खुम्बु र पुष्कर सुनवारको संगीत रहेको छ। राजु किराँतको द्वन्द्व छ। अनिस लामाले यसको कोरियोग्राफी गरेका हुन्।
मलाई नाइ नाइ नभन हेर, मेरो दिलको आस नतोड हेर, मायालु मायालु।
नाइ नभन्नुला 5 गएको शुक्रबारदेखि देशभरिका स्क्रिनमा लागेको छ। नेपाली फिल्मका लागि नाइ नभन्नुला आफैमा एउटा रेकर्ड हो। अरू कुनै पनि फिल्म पाँचौं श्रृङ्खलासम्म तन्किएको छैन, तर यो फिल्म भने एक पछि अर्को गर्दै अहिले पाँचौं संस्करणमा आइपुगेको छ।
तेरो सपनाको राजकुमार त नाइना भानुलाको फुच्चे जस्तै रहेछ।
फिल्ममा बाल कलाकारको संवेदनाले दर्शकलाई बढी तानेको छ। यो फिल्म प्रेम, वियोग, रोमान्स र रोनाधोनाको भरपूर डोज हो। यो फिल्मले दर्शक पाउनुमा तीनवटा कुरा मुख्य देखिएको छ। एउटा रोनाधोना कथा, दोस्रो बाल प्रेम अनि तेस्रो संगीत। नाइ नभन्नुलासँग जोडिएको गजबको संयोग के भने यसका हरेक गीत हरेकको मुख मुखमा झुन्डिने गरेको छ। एउटा फिल्मको अधिकांश गीत रुचाइनु पक्कै पनि सकारात्मक हो। नाइ नभन्नु ल गीत संगीतकै कारण पनि चल्ने गरेको छ।
रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
अक्सर लभ स्टोरीमा संगीतको अहम भूमिका हुन्छ। त्यसैले धेरैजसो लभ स्टोरीलाई म्युजिकल लभ स्टोरीको वर्गमा राख्ने गरिन्छ। नाइ नभन्नु ल पनि यही वर्गको सिनेमा हो।
तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
बाल कलाकार अनुभव रेग्मी यसपालि पनि देखिएका छन्। उनी पहिलो श्रृङ्खलाबाट जोडिँदै आएका कलाकार हुन्। उनलाई यसपालि सड्रिना शर्माले साथ दिएकी छिन्। फिल्ममा स्वस्तिमा खड्कासँग नवनायक अभिषेक नेपालले स्क्रिन सेयर गरेका छन्। फिल्ममा यसपालि कुनै बेलाका अन स्क्रिन जोडी दिलीप रायमाझी र निरुता सिंह पनि देखिएका छन्। साथै प्रियंका कार्की, केकी अधिकारी जस्ता चल्ता पूर्जा कलाकार यसमा देखिन्छन्। इलामको मनोरम दृश्यहरू कैद गरिएको फिल्मलाई यसपालि पनि विकास राज आचार्यले निर्देशन गरेका हुन्। फिल्ममा वसन्त सापकोटाको संगीत छ। पुरुषोत्तम प्रधानले खिचेका छन् भने कविराज गहतराजको कोरियोग्राफी रहेको चलचित्रलाई अर्जुन जीसीले सम्पादन गरेका हुन्।
Love story based नाइ नभन्नु ल 5 र रेनीको यो कम्पेरिटिभ स्टोरी पछि लागौँ फिल्मी फ्याक्ट्सतर्फ। एक्सपायरी डेट र Nepali film industry, how are these two terms relatable? जान्नको लागि हेर्नुहोस् यो रिपोर्ट।
डेट एक्सपायर्ड यो शब्द सुन्दा तितो एवं अप्रिय लाग्छ, तर तितो सत्य यो हो, निश्चित अवधिपछि हरेक कुराको समय समाप्त हुन्छ, साथसाथै करियरको पनि। रिसानी माफ गर्नुहोला, तर हामी आज त्यही तितो सत्य पोख्दैछौँ। नेपाली सिनेमा अहिले पुस्तान्तरणको चरणमा छ। एउटा पुस्तालाई छाडेर अर्को पुस्ताले नेपाली सिनेमा जगतमा कब्जा जमाउँदैछ। यो स्वाभाविक र निरन्तर चल्ने प्रक्रिया हो। यही प्रक्रियाले थुप्रै कलाकर्मीहरूलाई पाखा लगाइदिएको छ। चाहे राजेश हमालको कुरा गर्नुहोस् वा करिश्मा मानन्धरको, अर्थात् विराज भट्टको। कुनै बेला राजेश हमालको युग थियो। लामो कपाल, बलिष्ठ ज्यान, गह्रौँ आवाज, पर्दामा देखिने राजेश हमालको हिरोइजमले जादु देखाइदिन्थ्यो। भनिन्छ त्यस बेला उनको टाउको भेग थियो।
नरपिचासको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ, शङ्कर।
फिल्मको पोस्टरमा राजेश हमालको टाउको तस्बिर मात्र राख्दा पनि दर्शकहरू हलसम्म तानिने अवस्था थियो। यस बीचमा बागमतीमा धेरै पानी बग्यो। एनालग प्रविधिलाई छाडेर फिल्मले डिजिटलाइज प्रविधि अँगाल्यो र कुनै बेलाका हट केक राजेश हमाल अहिले भुत्ते भइसकेका छन्। उनलाई फिल्मी पर्दामा पाउन दुर्लभ जस्तै छ। राजेश जस्तै पाखा लागेकी छिन् अभिनेत्री करिश्मा मानन्धर पनि। करिश्माको करिश्मा नेपाली फिल्ममा धेरै चल्यो। आफ्नो जमानामा उनी यस्ती अभिनेत्री थिइन् जसले सिङ्गो फिल्म बोक्ने सामर्थ्य राख्थ्यो।
ढाका टोपी सिरैमा झलक्क ढल्कियो, माया थोर्ने खेलाडी झुलुक्क झुल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर।
सौन्दर्यको हिसाबले हेर्ने हो भने करिश्मा मानन्धर जतिका आकर्षक अभिनेत्री नेपाली फिल्ममा सायदै देखिए। उनी अगाडि र पछाडि अर्थात् अहिलेसम्म पनि सौन्दर्यकै कारण चर्चा पाएकी अभिनेत्री छैनन्। करिश्मा अन स्क्रिन तथा अफ स्क्रिन दुवै अवस्थामा बोल्ड देखिन्थिन्। उनलाई हिरोइन भन्न साँच्चै सुहाउँथ्यो। फिल्ममा चमक दमक बाँकी छँदै उनी अमेरिका भाषिन्। अमेरिका भाषिनीको कारण थियो उनको महत्वाकांक्षी फिल्म बाबु साहेब सुपर फ्लप हुनु। फिल्म फ्लप भएको झोकमा उनी विरत्किएर विदेशिन्। लामो बसाइपछि करिश्मा नेपाल फर्किन्, तर त्यस बेलासम्म उनको पुस्ताको दर्शकलाई नयाँ पुस्ताले प्रतिस्थापन गरिसकेको थियो। फलत पर्दामा करिश्माको जादु चल्दैन थियो। भए पनि त्यस्तै। केही समय अघि उनले फिल्म निर्माण गरिन् फागु। फिल्म चलेन। यस बीचमा उनी अभिनेत्रीबाट नेत्री बनिसकेकी थिइन्। बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टी नयाँ शक्तिमा लागेर आफूलाई फरक भूमिका पेश गरिरहेकी थिइन्, जो अहिलेसम्म जारी छ। साथसाथै उनी पढाइलाई पनि निरन्तरता दिँदैछिन्। पढाइ र राजनीतिको घनचक्करमा परेकी उनले फिल्मलाई बाई बाई गरेकी हुन् कि फिल्मले उनलाई बाई बाई गरेको, यसै भन्न सकिन्न। हुन त डेट एक्सपायर्ड फिल्मकर्मीहरूको सूची तयार गर्ने हो भने त्यो लम्बे तान बन्छ, तर यहाँ तिनै कलाकर्मीको चर्चा गरिएको छ जो आफ्नो जमानामा हिट थिए र अहिले ओझेल परिसकेका छन्। अब कुरा गरौँ विराज भट्टको। राजेश हमाल पछि त्यस्तै काय लिएर देखा परेका थिए विराज भट्ट। सिंगल थिएटरका दर्शकमाझ उनी औधी लोकप्रिय भए। जमाना कस्तो आयो भने विराजको उपस्थितिले मात्र पनि फिल्म चल्ने। फिल्म चल्यो, विराज चले। एक्सन फिल्ममा धुमधामसँग फाइट गर्दै उनले दर्शकको ताली पाइरहे। यसैबीच उनी मुम्बई भासिए। पछि उनी भोजपुरी फिल्ममा देखिएको चर्चा भयो। त्यसपछि फेरि उनी नेपाल फर्किए, तर यति बेलासम्म उनलाई नयाँ पुस्ताले विस्थापित गरिसकेको थियो। उनी अहिले गुमनाम छन्। राजबल्लभ कोइराला जो पढे लेखेका अभिनेता मानिन्थे, सौम्य र सभ्य थिए। उनी अभिनीत फिल्म चल्यो पनि। यसै क्रममा उनले एक अंग्रेजी फिल्ममा पनि भूमिका पाए, तर राजबल्लभको राज पनि लामो समय रहेन। उनी विदेशी र उतै हराए। अहिले उनको नामो निशान छैन। यस्तै निखिल उप्रेती, सञ्चिता लुइटेल, निशा अधिकारी, नम्रता श्रेष्ठ जस्ता अनगिन्ती कलाकर्मी अहिले पुराना भइसकेका छन्। अहिले उनीहरू कसरी दिन कटाइरहेका छन् त्यो भने चासोको विषय हुन सक्छ।
फिल्म इन्डस्ट्री न हो, कहीँ कतै चुकिहाल्यो भने पनि you easily get replaced. तर यी एक्टर्सहरूले नेपाली फिल्म इन्डस्ट्रीमा गरेका कामहरू सधैँ नै स्मरणीय रहनेछन्। That's why they are legend. अब लागौँ अर्को स्टोरीतर्फ। रेखा थापाद्वारा निर्मित चलचित्र मालिकाको सेकेन्ड सङ रिलिज भएको छ। हेरौँ यो सङ रिभ्यू।
फिल्म मालिका छायाङ्कनको क्रमदेखि नै चर्चामा छ।
चर्चा दुई कारणले भइरहेको छ। एउटा त यो रेखा थापाको फिल्म हो। रेखा अहिले अभिनेत्री कम र निर्मात्री बढी हुन्। उनी धमाधम फिल्म निर्माण गरिरहेकी छिन्। त्यसैको सिलसिला हो मालिका। मालिकाबाट उनले एउटा किशोरीलाई सिल्भर स्क्रिनमा ल्याउँदैछिन्। उनको नाम हो कमला ओली। सम्भवतः फिल्म खेल्छु भन्ने नै नसोचेकी एक ग्रामीण युवतीको आगमनले पनि यो फिल्मलाई चर्चा दिलायो। यो फिल्मको एउटा गीत हालै सार्वजनिक भएको छ। यो मालिकाको दोस्रो गीत हो। गीतमा रेखा थापा र कमला ओली देखिन्छन्। गीतले भन्छ, सरर सरर हावा बहन्छ कथा।
हे sir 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 हावा बहन्छ कता हो। हर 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 बस्न चलन छ कता हो।
कमलालाई दबङ गर्लको रूपमा प्रस्तुत गरिएको छ। उनी अत्याचार र अन्याय नसहने हक्की निडर युवतीको रूपमा देखाइएको छ। रेखाले हाँकेको गाडीमा उनी बसेकी छिन्। यात्राबाट सुरु भएको गीत यात्रामै टुङ्गिएको छ। यात्रामा ती युवती रमाउँछिन्, बिन्दास हुन्छिन्, बाटोमा आइपर्ने अनेक झमेलासँग मुकाबिला गर्छिन्। रेखाको आँखामा ती युवतीको प्रतिछाया देखिन्छ। समग्रमा एउटी गाउँकी युवतीलाई सहरमा ल्याएर सङ्घर्ष गर्न सिकाइएको जस्तो देखिन्छ।
उड जाऊ उड जाऊ उड जाऊ उड जाऊ उड जाऊ उड जाऊ मैना उड जाऊ।
यो गीतमा आस्था राउतको स्वर छ। सुरेश अधिकारीले यसलाई सङ्गीतबद्ध गरेका छन्। रेखा थापाले निर्माण गरेको फिल्मलाई निर्देशन पनि उनैले गरेकी हुन्। साथै अभिनय पनि यो फिल्म शिवम अधिकारीले लेखेका हुन्। पटकथा रेखा र नर कार्कीको रहेको छ। यसअघि यही फिल्मको गीत हल्का माया सार्वजनिक भएको थियो। उक्त गीत निकै रुचाइयो पनि। यो फिल्म लक्ष्मी पूजाको छेको पारेर सार्वजनिक हुँदैछ। फिल्मको छायाङ्कन जाजरकोट, बाँके, बनेपा लगायतका स्थानमा गरिएको हो।
हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाजा कसम खाना हो, ओ बाजा, ओ बाजा, ओ बाजा कसम खाना हो।
यो गीत तपाईँहरूलाई कस्तो लाग्यो? Please, we would love to hear your thoughts regarding this. अब लागौँ अर्को स्टोरीतर्फ। अर्को स्टोरीमा लाग्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा क्वेसन गर्छु है त। प्लान स्केड्युलमा एनी सर्ट अफ चेन्जेस आयो भने तपाईँहरूलाई कस्तो लाग्छ? वेल, त्यो चेन्ज राम्रो, पोजिटिभ, बेनिफिसियल छ भने त पक्कै पनि मनपर्छ होला, तर त्यो चेन्ज नेगेटिभ छ भने नि we know the feeling. हाम्रो नेपाली फिल्म इन्डस्ट्री पनि यो चिजबाट कहाँ बचेको छ र? प्लान गरिएको चिजहरूमा पनि अनेकौँ अनेकौँ थरीको चेन्जेसहरू आउने गर्छन्। हेरौँ त्यस्तै एउटा रिपोर्ट।
मह क्याम्पकै एक सदस्य किरण केसीले फिल्म बनाउने भए। नाम जुराइयो दाल भात तरकारी। यो फिल्म उनकै छोराले निर्देशन गर्ने भएका छन्। फिल्ममा हरिवंश आचार्य नहुने कुरै भएन। हरिवंशको अपोजिटमा अभिनेत्री मनिषा कोइरालालाई अनुबन्धित गर्ने हल्ला चल्यो, तर फिल्ममा मनिषा खेलिनन्। उनको ठाउँमा अर्की अभिनेत्री निरुता सिंहलाई भित्राइयो। फिल्म घोषणा गरिसकेपछि कलाकार थपघट गर्ने परम्परा हामी कहाँ जिउको तिउ छ। सम्भवतः यसको सबैभन्दा ठूलो शिकार भएको छ फिल्म गोपी। फिल्म समीक्षकबाट निर्देशक बनेका दिपेन्द्र लामाले निर्देशन गर्ने भनिएको फिल्ममा खगेन्द्र लामिछानेलाई मुख्य भूमिका दिइएको थियो। फिल्म पशुपति प्रसादबाट लाइमलाइटमा आएका खगेन्द्रले त्यसपछि दुई फिल्म गरे, तर दुवैमा चिप्लिए। आफै स्क्रिप्ट लेख्ने अनि आफै अभिनय गर्ने क्षमताका उनी नेपाली सिनेमाका आशालाग्दा अभिनेता थिए। प्रसङ्ग खगेन्द्रको होइन, गोपीको हो। अतः गोपीबाट खगेन्द्रले हात झिके। भनिन्छ उनलाई फिल्मको ढाँचामा चित्त बुझेन। अन्ततः उनको ठाउँमा अर्का होनहार अभिनेता विपिन कार्की भित्राइयो। यसैगरी सोही फिल्ममा वर्षा शिवाकोटीलाई हटाएर नयाँ वर्षा अर्थात् वर्षा राउतलाई भित्राइयो। निर्माण पक्षका अनुसार फिल्म छायाङ्कनको तयारी भइसकेको छ। अब चाँडै फ्लोरमा जानेछ। यस बीचमा स्क्रिप्ट परिवर्तन भएकाले कलाकार परिवर्तन गरिएको हो। यता जेरी गाजलु जस्ता फिल्म निर्देशन गरिसकेका हेमराज विशीले अर्को फिल्म बनाए, the breakup. यो फिल्मको हालै इन्क्ल्याम्प भइसकेको छ। यो फिल्ममा सलन बस्नेतलाई अनुबन्धित गरिएको थियो। फिल्मको सबै काम भयो। फ्लोरमा जाने बखत भने सलनले फिल्मबाट हात झिके। आखिरमा उनको ठाउँमा आशिरमान देशराज जोशीलाई लिइयो। त्यसो त यो फिल्म रोहित अधिकारीले निर्माण गर्ने पक्का पक्की भएको थियो। उनले हेमराजलाई महँगो पारिश्रमिकमा भित्र आएका थिए। सबै कामको बन्दोबस्ती भइसकेपछि भने निर्देशक र निर्माता बीच ब्रेकअप भयो।
भुक्तभोगीहरूका अनुसार फिल्ममा यस्ता अनेक फन्डा हुने गर्छ। कहिले कलाकारले फिल्म छाड्ने त कहिले फिल्मले कलाकारलाई आउट गर्ने उपक्रम चलिरहन्छ। मुख्य कलाकारले छायाङ्कनको मुखमा आइसकेका फिल्म छाडेपछि निर्माण पक्षको बिल्लीबाट भएका घटनाहरू पनि धेरै छन्। यसमा कतिलाई फिल्मको कथामा रुचि नलाग्न सक्छ, कतिलाई ब्यानर विश्वास नलाग्न सक्छ र धेरै जसोलाई पारिश्रमिकमा चित्त नबुझेको हुन सक्छ। तर गाँठी कुरा सबैले लुकाउने गरेका छन्। गोपीबाट हात झिक्नुको पछाडि खगेन्द्रले कथामा चित्त नबुझेको बताएका छन्। द ब्रेकअपबाट शरण आउट हुनुमा उनको व्यस्त सेड्युललाई कारण देखाइएको छ। वर्षा शिवकोटीलाई वर्षा राउतले विस्थापित गर्नुमा कथाको डिमान्ड भनिएको छ, जबकि फिल्म बनाउने भएपछि त्यसको गर्भाधान भनेको स्क्रिप्ट तयार गर्नु हो। अक्सर स्क्रिप्ट तयार गरिरहँदा त्यसमा विभिन्न चरित्र निर्माण गरिन्छ। ती चरित्र बमोजिमको कलाकार खोजिन्छ। त्यसो भएपछि फिल्ममा स्वाभाविक पात्रहरू देखिन्छन्, कथालाई डोर्याउन सजिलो हुन्छ। हामी कहाँ भने फिल्म फ्लोरमा जाने बेला कलाकार परिवर्तन गरेको खबर बाहिरिन्छ। त्यस्तो अवस्थामा जुन किसिमको चरित्र निर्माण गरिएको हो त्यसका लागि अर्कै कलाकार खोज्नु पर्ने हुन्छ। यसो गर्दा स्क्रिप्ट अनुसार फिल्म बन्छ त? नेपाली फिल्ममा कलाकार हेरफेर गर्ने प्रवृत्ति नौलो एवं दुर्लभ होइन। विगतदेखि नै यस किसिमको प्रवृत्ति देखिँदै आएको छ। सम्भवतः नेपाली फिल्म चुक्नुमा यो पनि एउटा कारण हो कि।
एउटा फिल्म निर्माण गर्न हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ पिपलको एफर्ट खर्चेको हुन्छ। त्यतिले मात्र कहाँ भ्याउँछ र? Story, script, presentation, everything has to be perfect. अझ पर्सनल इस्युजले त यो टिम वर्कलाई पोजिटिभली भन्दा पनि नेगेटिभली बढी एफेक्ट गरिरहेको हुन्छ। त्यसैले त कहिले के चेन्ज त कहिले के चेन्ज आउने गर्छ फिल्म्सको प्लान स्केड्युलमा। Anyways, it's time for a short commercial break. For more information, stay tuned. Welcome back to the show. This is Rajatpat and I'm Sanju. गएको साताको फिल्म्स रिलेटेड इभेन्ट्सको रिपोर्टमा हामीले मेरी मामु फिल्मको अपडेट पनि समावेश गरेका थियौँ। मेरी मामु फिल्म के छ, कस्तो छ? Coming to you in this upcoming movie report.
त्यसो त बाल मनोविज्ञानमा आधारित फिल्म कमै बन्छन्, खास गरी नेपाली परिवेशमा। यसै सन्दर्भमा एउटा नेपाली फिल्म प्रदर्शनमा आउँदैछ। फिल्मको नाम हो मेरी मामु। आगामी शुक्रबारबाट प्रदर्शनमा आउने यो फिल्मले ट्रेलर सार्वजनिक भए लगत्तै राम्रो प्रतिक्रिया पाइरहेको छ।
प्रेमको बारेमा समयमै केही सोच्नुपर्छ।
मैले पनि प्रेमलाई धेरै दिनदेखि अब्जर्भ गरिरहेकी छु। उसमा रिसाउने, टोलाउने जस्ता लक्षण हेर्दा उसको दिमागमा गहिरो असर परेको जस्तो देखिन्छ।
एउटा बच्चा र आमाको कथामा केन्द्रित यो फिल्मलाई सन्तोष सेनले निर्माण गरेका हुन्। सन्तोषले यसअघि प्रेम गीत जस्ता फिल्मबाट राम्रो सफलता हासिल गरिसकेका छन्। उनले यो फिल्मबाट आफ्ना छोरालाई समेत फिल्मी क्षेत्रमा तानेका छन्। सन्तोषका छोरा आयुष सेन नै फिल्मको केन्द्रीय पात्र हुन्। उनको स्वाभाविक अभिनयले दर्शकको मन पगाल्ने कुरामा निर्माण पक्ष आशावादी देखिएका छन्। यो फिल्मलाई यम थापाले निर्देशन गरेका हुन्। फिल्मका लेखक पनि यम स्वयं नै हुन्। 1 घण्टा 45 मिनट लामो फिल्मलाई फ्यामिली ड्रामा जनराको भनिएको छ। यसमा आयुषसँगै शाहरुख ताम्राकार, अश्लेषा ठकुरी, कुसुम गुरुङ लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। सोही उमेर समूहका बालबालिकाको प्रवृत्ति, चरित्र आदिबारे फिल्म निर्माण भएको छ। फिल्ममा पुरुषोत्तम प्रधानको सिनेमाटोग्राफी, विक्रम लामा र एन्जेला श्रेष्ठको कोरियोग्राफी, अष्ट महर्जनको एक्सन रहेको छ। आशुसेन फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा पारिवारिक द्वन्द्व, बुवा आमाको झगडाले एउटा बच्चाको दिमागमा पर्ने असरबारे देखाइएको छ। फिल्मको ट्रेलरमा पनि केही हिंस्रक दृश्य देखाइएको छ। खास गरी बालक आयुबको रोनाधोनाले दर्शकको संवेदना जित्ने प्रयास गरिएको छ।
खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा।
चाँडै नै प्रदर्शनमा आउन लागेको फिल्म मेरी मामुलाई रजतपटको तर्फबाट all the best. Now let's head into the next story. तपाईँहरू हार्डवर्कमा बिलिभ गर्नुहुन्छ कि लकमा? Please let us know by commenting down in the comment section below. कुनै कुनै केसेसमा हार्डवर्क मात्र भएर पुग्दैन है, luck should also favour you. हेरौँ त्यस्तै एउटा लकले साथ नदिएकी हार्डवर्किङ ट्यालेन्टेड एक्ट्रेसको कहानी।
संख्या गन्ने हो भने हिरोको हाराहारीमा हिरोइन पनि छन्। स्वस्तिमा खड्कादेखि सुरक्षा पन्तसम्म, रेखा थापादेखि रिचा शर्मासम्म, अदिति बुढाथोकीदेखि दीपिका प्रसाईसम्म। तर यी हिरोइनको चमक दमकको जति चर्चा छ त्यस अनुरूप अभिनयको छैन। अभिनयमा दम भएको हिरोइन को होला त? जवाफ एउटै हो, केकी अधिकारी।
अहिलेसम्म केकी अधिकारी यस्तै हिरोइनमा दोहोरिएकी छिन् जसको अभिनयमा खोट लगाउने हिम्मत कसैले गरेका छैनन्। सिनेमा वृत्तमा अर्को चर्चा के पनि छ भने केकी नै त्यस्तै हिरोइन हुन् जोसँग पढाइको शानदार प्रमाणपत्र छ, अर्थात् उनी पढी लेखेकी हिरोइन हुन्, केकी डिग्री होल्डर हुन्। एकातिर शैक्षिक पृष्ठभूमि यति लोभ लाग्दो छ, अर्कोतिर उनको पारिवारिक पृष्ठभूमि पनि रङ्गकर्मबाट उठेको छ। केकीका पिता बद्री अधिकारी पनि फिल्म क्षेत्रकै व्यक्ति हुन्। उनी रङ्गकर्मबाट माझिएका कलाकार हुन्। म्युजिक भिडियो विज्ञापन हुँदै चलचित्रमा अभिनय थालेकी केकीले I'm sorry, मसान, मायाको बारीमा, महसुस, बितेका पल, फन्कौ, बागमती, हाउफन्नी, कोहलपुर एक्सप्रेस जस्ता फिल्ममा अभिनय गरेकी छिन्। तर यत्तिका फिल्ममा अभिनय गरेर पनि उनी दर्शकमाझ त्यसरी चिनिएकी छैनन् जसरी चिनिनुपर्ने थियो। केकी वास्तवमा अभागी हिरोइन हुन्। उनले दर्जन बढी फिल्म खेलिन्। उनको अभिनयले तारिफ पनि पायो, तर केकी चलेनन्। उनले जति पनि फिल्म खेलिन् ती फिल्ममा उनले सम्झना लायकको भूमिका नै पाइनन्। आखिरमा उनलाई झोक चलेछ, आफै फिल्म निर्माण गरिन्। फिल्म थियो कोहलपुर एक्सप्रेस। फिल्म धुमधामसँग हलमा लाग्यो, तर फिल्म लफडामा फस्यो। खराब समीक्षा आउन थालेपछि फिल्मले दर्शक पाएन। बिचरी केकीले फिल्म हलमा लगाउने बेलासम्म यो फिल्म कमल हसनको फिल्म मुम्बई एक्सप्रेसको फोटोकपी थियो भन्ने भेउ पाइनन्। फिल्म डुब्यो। फिल्म डुबे पनि उनले सक्सेस पार्टी भने गरेरै छाडिन्। आखिर दुनियाँलाई जो देखाउनु पनि त छ। केकी राम्रै अभिनय क्षमताकी हिरोइन हुन्, तर उनको भाग्य कोल्टो रहेछ। कुनै पनि फिल्मबाट उनी सशक्त हिरोइनको रूपमा देखा परेकी छैनन्।
भनिन्छ नि, लक छ भने मान्छेको जीवन रातारात चेन्ज हुन्छ, लक छैन भने वर्षौँ हार्डवर्क गरे पनि कुरा त त्यही हो। तर फेरि लकको खोजीमा हार्डवर्कलाई चाहिँ पछि छाड्नु हुँदैन नि। हार्डवर्क गर्दै जानुहोस्, कुनै न कुनै बेला त लकले साथ दिइहाल्ला नि। एनिवेज, अब लागौँ फिल्मी इभेन्ट्सतर्फ। गएको साताहरूको filmy events coming to you in this report.
मेरी माया welcome to Dhulumandu, welcome to Dhuamandu, तिम्रो मेरो कथा काठमाडौँ, कथा काठमाडौँ।
फिल्म कथा काठमाडौँको टाइटल गीत सार्वजनिक भएको छ। गीतले काठमाडौँलाई धुलो मान्डु भनी व्याख्या गरेको छ। यसमा स्वर छ हरिवंश आचार्यको, साथमा छन् बुलेट फ्लो।
धुवा धुलो फोक्सोमा पिरती यो मुटुमा, मनको बाग मनैमा, वनको बाग वनैमा। मेरी माया welcome to Dhulumandu, welcome to Dhuamandu,
Suraj Bikram थापाले लेखेको र संगीत संयोजन गरेको गीतले काठमाडौँको सङ्गोपङ्गो तस्बिर उतारेको छ। गीत जति घतलाग्दो छ उति नै घतलाग्दो यसको दृश्याङ्कन छ। गीतको शीर्षक छ धुलो मान्डु। 4 मिनटभन्दा लामो गीतले काठमाडौँको अनेक रूप पस्किएको छ।
मेरी माया welcome to Dhulumandu, welcome to Dhuamandu, तिम्रो मेरो कथा काठमाडौँ, कथा काठमाडौँ।
कथा काठमाडौँको यो धुलो मान्डु स्टोरीपछि अब लागौँ रोजको ट्रेलरतर्फ।
प्रदीप खड्का अभिनीत फिल्म रोजको ट्रेलर सार्वजनिक भएको छ। निरक पौडेलको निर्देशनमा तयार भएको फिल्मको निर्माण आरओई केसीले गरेका हुन्। प्रदीपका साथ फिल्ममा परमिता आर्यल राणा र मिरुना मगर मुख्य भूमिकामा छन्।
तमाम साक्षी र सबुतलाई मध्यनजर गर्दै यो अदालत अभियुक्त अभिजङ थापालाई आजीवन कारावासको सजाय सुनाउँदछ।
2 मिनट 17 सेकेन्ड लामो फिल्मको ट्रेलरमा आफ्नै प्रेमिकाको हत्या गरेका प्रेमीको जीवन कथाका केही झलक प्रस्तुत गरिएको छ। ट्रेलरका आधारमा प्रदीप प्रेमिकाको हत्या गरेको कैदी र परमिता उनको प्रेमिका रहेको बुझिन्छ।
रोज फिल्मको ट्रेलर त हेरिहाल्नुभयो, चङ्गाचेट फिल्मको गीत पनि हेरिहाल्नु न त।
चिठी त लेखे मयुरको प्वाखले पठाउन काम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
फिल्म चङ्गाचेटको गोजीमा दाम छैन बोलको गीत सार्वजनिक भएको छ। गीतमा मायालाई पैसामा तौलने प्रविधि प्रस्तुत गरिएको छ।
गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन।
प्रियङ्का कार्की र आयुष्मान देशराज जोशी, सन्दीप छेत्री र परमिता आर्यल राणा, रविन्द्र झा र सुरक्षा पन्तको जोडी गीतमा देख्न सकिन्छ। हरिहर शर्माको शब्दमा राजन राज शिवाकोटी, मेलिना राई, ग्रीष्मा शिवाकोटीले भाका हालेका छन् भने राजन राज शिवाकोटीले यसमा संगीत भरेका छन्।
अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली, सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकौली, ए सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकौली।
फिल्मको निर्माण माधव वाग्ले र शर्मिला पाण्डेले गरेका हुन् भने निर्देशक दिपेन्द्र के खनाल हुन्।
म त हिरा र मोती चाँदी र सुनैमा, सुखको मुहान लुकेको हुन्छ मान्छेको कुनैमा।
With this report, we've come to the end of the show. तपाईँहरूलाई रजतपट कस्तो लाग्यो? प्लिज सल्लाह सुझाव दिँदै गर्नुहोला। एन्ड यस, रजतपट एउटा नेपाली फिल्म इन्डस्ट्री बेस्ड प्रोग्राम हो जुन आउने गर्दछ कान्तिपुर टेलिभिजनमा हरेक आइतबार साँझ 6:30 बजे र 11 बजे। You can also watch us by downloading Kantipur HD app or through subscribing to our YouTube channel, that is Kantipur TV HD. Till then, bye bye and keep watching Kantipur HD.